अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्यु टिभीबाट प्रसारण भइरहेको कार्यक्रम ड्यु टिभी विशेषमा। म प्रस्तुता डिजा घिमिरे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ नेपाल मानव धर्म सेवा समिति केन्द्रीय समिति सचिव डिल्ली भट्टराई सर। उहाँ एक प्राध्यापक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रम ड्यु टिभी विशेषमा। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
नेपालको संस्कृतिलाई जोगाउन चाहिँ हामी के के गर्न सक्छौँ होला तपाईँको विचारमा?
नेपाल एउटा सांस्कृतिक धरोहर पनि हो। यहाँ विविध किसिमका संस्कृतिहरू छन्। हाम्रो यसै पनि हाम्रो देश बहुभाषिक बहुसांस्कृतिक देश हो। हामीसँग कतिपय संस्कृतिहरू हाम्रो धर्मसँग जोडिएका छन्, कतिपय संस्कृतिहरू सामाजिक सन्दर्भसँग जोडिएका छन्, कतिपय संस्कृतिहरू जीवनशैलीसँग जोडिएका छन् र यिनीहरू अनमोलका छन्। यिनीहरूलाई जोगाइराख्नको निम्ति हाम्रो एउटा सांस्कृतिक शिक्षाको पनि आवश्यकता छ। म त्यो देखिरहेको छु, किनभने संस्कृतिहरू भनेका जीवनका मात्रै पक्षसँग जोडिएका होइनन्, राष्ट्रिय धरोहरसँग पनि, राष्ट्रिय पक्षसँग पनि, राष्ट्रका अनमोल वस्तुहरूसँग पनि जोडिएको वस्तु भएको हुनाले यिनीहरूलाई जगेर्ना गर्नु भनेको चाहिँ हाम्रो चाहिँ नि पहिचानलाई जगेर्ना गर्नु हो। त्यसो भएको हुनाले यिनीहरूको जगेर्ना चाहिँ दुई अवस्थाबाट यिनीहरूको जगेर्ना हुन्छ। एउटा हामीले यिनीहरू किन यिनीहरू महत्त्व छन् भनेर हामीले प्रकाशित गर्न सक्नु पर्यो। त्यो समाजले पनि गर्न सक्छ, सङ्घ संस्थाको माध्यमबाट पनि गर्न सक्छ, त्यो राष्ट्रले शिक्षाको माध्यमबाट पनि गर्न सक्छ। अहिले हामीले गर्दै गरेको अभियान भनेको चाहिँ यो संस्कृतिलाई जगाउने अभियान चाहिँ हामी एउटा संस्थाको हिसाबले नेपाल मानव धर्म सेवा समितिले राष्ट्रिय धान रोपाइँ कार्यक्रमको माध्यमबाट यो एउटा जीवनशैलीसँग जोडिएको सांस्कृतिक अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ र यो पनि एउटा जगेर्नाभित्र पर्ने पक्ष हो।
आज अन्तर्राष्ट्रिय धान दिवस रहेको छ। आज सबै मानिसहरूले धान हिलोमा पसेर धान रोप्नु चाहिँ किन आवश्यक छ?
यो मैले अघि भने कि यो एउटा जीवनशैलीसँग पनि गाँसिएको छ। खास गरिकन आर्यवर्त क्षेत्रमा नेपाल, भारत लगायत अन्य क्षेत्रहरू जो जीवनलाई चलाउने कुरामा एउटा खाद्यान्नको अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ, त्यसलाई हामीले एउटा राष्ट्रिय रूपमा नै सबै यी राष्ट्रहरूले, खास गरिकन यो दक्षिण एसियामा त नेपाल, भारत लगायतका राष्ट्रहरूमा यो जीवन आधार मान्ने पहिलो शर्त नै यो भएको सदियौँदेखि भइरहेको सन्दर्भमा यसको आज सान्दर्भिकता घट्दै गएको छ। सान्दर्भिकता घट्दै गएको छ, तर यी अपरिहार्य चिजहरू हामीलाई जो हाम्रो जीवन चलाउनको निम्ति, हामी बाँच्नको निम्ति आवश्यकता छ, यी चिजहरूका स्रोत के हुन्, यी चिजहरू कहाँबाट प्राप्त हुन्छ, यो चिजलाई कसरी सुरुवात गर्ने भन्ने कुरा चाहिँ आजको सन्दर्भमा हाम्रो नानीहरू, हाम्रो जुनियर लेभलका बालबच्चाहरू यी सबैले यो कुरालाई बिर्सिसके। त्यस कारणले अन्तर्राष्ट्रिय रूपमा नै यो कार्यक्रमको माध्यमबाट राष्ट्रिय धान रोपाई कार्यक्रमको माध्यमबाट धान किन रोपिन्छ, यो धान के हो, हाम्रो वर्णाश्रम व्यवस्थामा गृहस्थ आश्रमले जुन संसारलाई पालिरहेको हुन्छ भन्ने छ, त्यो संसारलाई पालिराख्ने गृहस्थ आश्रमले यो धान रोपाइँको माध्यमबाट संसारलाई एउटा चाहिँ खाद्यान्नको अभावलाई पूर्ति गर्नको निम्ति यो हामी सक्छौँ भन्ने कुरा हो। र हामीसँग जुन सम्पदाहरू छन्, जमिनहरू छन्, यी सबै छन्, यसलाई उपयोग गर्नुपर्छ। आज यो नीति पनि हामीले लगाउनुपर्छ र हामी जे जति मानिसहरू यो नेपालमा बसेर आज बसिरहेका छौँ, हामी रोजगारीको चाहिँ सर्चको निम्ति, रोजगारीको खोजीका निम्ति बाहिर गइरहेका छौँ, आफ्नै क्षेत्रमा भएको सम्भावनालाई खोजिरहेका छैनौँ। यो सबै कुरा र हाम्रो पहिचान के हो, सदियौँदेखि रहेको पहिचानलाई जोगाइराख्ने, यो सबै कुरासँग सान्दर्भिक भएको हुनाले राष्ट्रिय धान रोपाई कार्यक्रमलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने अभियानको रूपमा नेपाल मानव धर्म सेवा समितिले अगाडि बढाएको छ र यो कार्यक्रमको माध्यमबाट सन्देश पनि रहन्छ पहिलो कुरा। र दोस्रो कुरा हामीले गर्नै पर्ने अनिवार्य एउटा चाहिँ नि कर्तव्य हो, जीविकाको निम्ति, जीवन चलाउनको निम्ति भन्ने एउटा सन्देश पनि दिने हो। र यिनै कुराको निम्ति चाहिँ आज अन्तर्राष्ट्रिय धान रोपाई दिवसलाई हामीले मनाइरहेका छौँ यहाँ।
अन्तर्राष्ट्रिय धान दिवस एवं असार 15 को दिन चाहिँ दही चिउरा खाने प्रचलन छ, यसको चाहिँ के महत्त्व रहेको छ?
अब यो सांस्कृतिक महत्त्वसँग जोडिएको कुरा हो। धान रोपाइँ एउटा विशेष गरिकन हाम्रा संस्कृतिमा धान रोपाइँ गर्दै गर्दा मेला, पर्व, बेठी यी सबै कुराहरू हामीले चाहिँ बिर्सिरहेका छौँ। हामीले बिर्सिराख्दा हाम्रो कमिङ जेनेरेसनले पनि बिर्सिने अवश्यम्भावी छ र यो पर्व एउटा महत्त्वको रूपमा लिइराख्दा दही चिउरा खाने, दही चिउरा खाएर हिलोमा पस्ने, धान रोपाइँ गर्ने, अनि हामीले दही चिउरासँग सन्दर्भिक भएको अर्को पक्ष चाहिँ के छ भने दहीको स्रोत भनेको हाम्रा पशुपालन पनि हो। पशुपालनसँग पनि खेतीसँग सम्बन्धित छ र त्यो पशुपालनसँग पनि यसको सान्दर्भिकता जोडिन्छ, किनभने दही चिउरा खाने, त्यसमा केरा पनि चाहिँ नि हामीले जोड्ने, दही चिउरा कोल खाने, कोल पनि के हामीसँग कृषि क्षेत्रसँगै हाम्रो उत्पादनलाई अझ बढी उत्पादनमुखी बनाउने, पशुपालनलाई पनि अझै बढी चाहिँ सान्दर्भिक बनाउने, अनि हामी त्यो दिन सबैले मिलेर चाहिँ दही चिउरा कोला पनि खाने, अनि त्यो धान रोपाइँ कार्यक्रमलाई पनि अगाडि बढाउने, अनि सबै जोडिएर सामूहिक खेतीको एउटा चाहिँ नि सन्दर्भ पनि जोड्ने कुरालाई सहज होस् भन्ने कुराले चाहिँ हामीले अहिले नेपाल मानव धर्म सेवा समितिले चाहिँ यो कार्यक्रम जोडेका छौँ कि आज हामी एक एक छौँ हरेक घरमा, तर हामी सामूहिक प्रयास गऱ्यौँ भने सबैले सबै कुरालाई सम्पादन गर्न सक्दा रहेछौँ। यसको सन्देशको रूपमा पनि यो कार्यक्रम आज रहेको छ। त्यस कारणले यसको सान्दर्भिकता त्यो रहेको म पाउँछु।
अन्तिममा हजुरलाई मनमा लागेका छोटा कुराहरू गरिदिनुहोस् न।
निश्चय पनि नेपाल मानव धर्म सेवा समिति एउटा धार्मिक संस्था पनि हो। हाम्रो धर्म र संस्कृतिलाई जोगाउने अभियान पनि हो। हाम्रो धर्मभित्र अनेकौँ विज्ञानहरू छन्, त्यो विज्ञानको जागृति गर्नको निम्ति हामीले सानै बच्चै उमेरदेखिका नानीहरूलाई, जो स्कुल लेभल कलेज लेभलमा रहने नानीहरूलाई हामीले यो शिक्षा दिनुपर्छ। राज्यले दिएको शिक्षाले हामी देख्छौँ अझै अधुरो छ। त्यसै कारणले जुन शिक्षाको हामीले कोसिस गरिरहेका छौँ हाम्रो युवा सङ्गठनको माध्यमबाट, स्वयंसेवक दलले गर्ने अभियानको माध्यमबाट, संस्थाले गर्ने अभियानको माध्यमबाट, यसले निश्चय पनि एउटा शिक्षा चाहिँ समाजमा जानेछ। हामी भुलिरहेका संस्कृतिहरूको हामी जगेर्ना गर्न सक्नेछौँ र आजको जेनेरेसनले पनि हाम्रा अछ्यौँडा रहेका जे जति संस्कृति छन्, जो हाम्रा चाहिँ महान एउटा चाहिँ नि महान संस्कृतिका पर्वहरू पनिको रूपमा हामी मनाइरहेका छौँ, यिनीहरूलाई अछ्यौँडा राख्न, यिनीहरूलाई निरन्तरता दिन अनि यिनको अनमोलतालाई संसारभरि फिजाउनको निम्ति महत्त्वपूर्ण काम गर्ने हुनाले यो शिक्षाको रूपमा रहेको छ र यसलाई सबैले जगेर्ना गरौँ र सबैले यसको महत्त्वलाई बुझौँ। यही कुरा चाहिँ मेरो अन्तिम कुरा चाहिँ नेपाल मानव धर्म सेवा समितिको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट पनि म सबैलाई सन्देश रूपमा संस्थाको तर्फबाट सन्देश दिन चाहन्छु।
हजुरलाई आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई, यो टिमलाई।
आजलाई कार्यक्रम ड्यू टिभी विशेषमा हामीसँग हुनुहुन्थ्यो नेपाल मानव धर्म सेवा समिति केन्द्रीय समिति सचिव डिल्ली भट्टराई सर। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिजा घिमिरे कार्यक्रम ड्यू टिभी विशेषबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।